हेलो साथीहरू, नमस्कार। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ मार्च 19, 20मा newly elected Prime Minister of Japan, that is the Sanae ताकाइचीलाई surprise attack जुन युएसले जापानमाथि गरेको थियो 1945 अगस्त 6मा चाहिँ that is the जुन कि हामी भन्छौँ हिरोसिमा, र अर्को चाहिँ अगस्त 9मा 1945मा that is the नागासाकीमा चाहिँ जसमा चाहिँ लाखौँ जापानिजहरूको अकाल मृत्यु भइसकेको थियो भने अहिले पनि त्यसको इफेक्ट हामी देख्न सक्छौँ। र अर्को भनेको जापानले चाहिँ त्यतिखेर अनकन्डिसनल सरेन्डर गरेको थियो साथीहरू चाहिँ, तर अहिले चाहिँ 2026 छ, the situation is different. नभए त अहिले जुन ट्रम्पलाई लागिरहेछ कि सरप्राइज एट्याक फेरि अरू कन्ट्रीमा पनि गरिदिने भनेर, तर I believe that भोलिका दिनमा यस्तो नआओस् कि इरानले नै युएसमाथि सरप्राइज एट्याक गर्न जान्छ कि भनेर। त्यस्तो भयो भने चाहिँ अनि मात्र थाहा हुन्छ कि अरूमाथि सरप्राइज एट्याक गर्दाखेरि त्यसको इम्प्याक्ट कस्तो हुँदो रहेछ भन्दाखेरि ट्रम्प could feel that. त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भने चाहिँ साथीहरू चाहिँ कुनै एउटा भनौँ न ब्याड इभेन्ट जुन संसारको लागि नै ब्याड इभेन्ट भन्नुपर्छ कि सेकेन्ड वर्ल्ड वार भयो, जसमा चाहिँ जुन दुईटा एटम बम जुन उसले युनाइटेड स्टेट्सले खसायो जापानमाथि र त्यसपछि सेकेन्ड वर्ल्ड वार फिनिस भयो साथीहरू चाहिँ। अहिलेको कन्डिसन यस्तो नआओस् कि भोलिका दिनमा युएसमाथि नै फेरि अरू कन्ट्रीले भनौँ न with the support of Russia, China फेरि एटम बम खसाइदियो भने what will happen to the overall global economy साथीहरू चाहिँ, इन्क्लुडिङ युनाइटेड स्टेट्स। यही भन्दै म आजको सर्ट कन्टेन्ट यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.